10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले विषम परिस्थितिको शान्तिपूर्वक समाधानका लागि आन्दोलनकारी नागरिक लगायत सबैलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृत भइसकेकाले अहिलेको विषम परिस्थितिबाट देश, नागरिक र लोकतन्त्रलाई माया गर्दै समस्या समाधानका लागि सबै पक्षको सहयोग अपनाउनेमा उहाँले विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले लोकतन्त्रमा नागरिकले उठाएका मागहरू जेनजीका प्रतिनिधि समेत बसी वार्ता र संवाद मार्फत समाधान गर्न सकिने भएकाले संयमित हुन र वार्तामा आउन सबै पक्षलाई आग्रह गर्नुभएको छ। सोमबारदेखि सुरु भएको जेनजी प्रदर्शनमा एकैपटक 19 जनाको ज्यान गएपछि बिच्किएका प्रदर्शनकारी आज मंगलबार ध्वंसात्मक हिसाबमा उत्रिँदा सरकारी सम्पत्ति मात्र नभई निजी सम्पत्तिमाथि पनि तोडफोड, लुटपाट र आगजनी हुन पुगेको छ। पहिलो दिन शान्तिपूर्ण प्रदर्शन भनेका जेनजीमाथि सुरक्षाकर्मीले गोली चलाएपछि 19 जनाको ज्यान गएको थियो। त्यसको आवेगमा आएका जेनजी मंगलबार थप उग्र भएका थिए। सरकारले बिहानैदेखि काठमाडौँ चक्रपथभित्र कर्फ्यू आदेश जारी गरे पनि जेनजी स्वस्फूर्त सडकमा पुगेका थिए। सुरुमा ठाउँ ठाउँमा टायर बालेर प्रदर्शन गरेको जेनजीमाथि सुरक्षाकर्मीले अश्रु ग्यास प्रहार गरेपछि थप उत्तेजित भिडले सरकारी कार्यालयलाई मात्र निशाना बनाएनन्, निजी सम्पत्तिमाथि पनि एक्कासी तोडफोड, लुटपाट र आगजनी गर्न थाले। मंगलबार बिहान प्रदर्शनकारीले नक्साल स्थित हिल्टन होटलमा तोडफोड गरेर आगजनी गरेको थियो। आक्रामक प्रदर्शनमा उत्रिएका जेनजीले प्रहरी प्रधान कार्यालय नजिकै रहेको हिल्टन होटलमा आगजनी गरेको थियो। त्यसपछि उनीहरूले काठमाडौँ सतुङ्गल स्थित चौधरी ग्रुप सिजीको घरायसी सामग्री उत्पादन तथा एसेम्बल गर्ने उद्योग सिजी इलेक्ट्रोनिक्समा आगजनी गरे। त्यस्तै जेनजी प्रदर्शनकारीले तिनकुने स्थित सिमरिक एयरको कार्यालय पनि तोडफोड र आगजनी गरेका छन्। यसैगरी प्रदर्शनकारीले 32 पुतली स्थित मारवाडी सेवा समितिले सञ्चालन गरेको व्यावसायिक भवनमा पनि तोडफोड र आगजनी गरेका छन्। जेनजी प्रदर्शनकारीले व्यवसायी मिनबहादुर गुरुङले सञ्चालन गरेको नक्साल स्थित भाटभटेनी सुपर मार्केटमा तोडफोड, लुटपाट र आगजनी गर्न पुगे। त्यसैगरी प्रदर्शनकारीले चितवन र विराटनगरमा रहेको भाटभटेनी सुपर मार्केट पनि तोडफोड गरेर लुटपाट गरेका छन्। यस्तै काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा प्रदर्शनकारीबाट भएको आक्रमणको निशानामा देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार लगायत महत्त्वपूर्ण भवन र संरचना क्षति भएका छन्। काठमाडौँ बानेश्वर सहितका ठाउँमा जेनजी समूहबाट आयोजित प्रदर्शनपछि भड्किएको घटना र आगजनीमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका मुख्य भवन जलेका हुन्। सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भवन, रामशाह पथमा रहेको सर्वोच्च अदालत र नयाँ बानेश्वरमा रहेको संघीय संसद आगलागीबाट ध्वस्त भएको छ। प्रदर्शनकारीले रामशाह पथमा रहेको महान्यायाधिवक्ताको कार्यालय तथा ट्राफिक कार्यालयमा समेत आगजनी गरेका छन्। प्रदर्शनकारीबाट नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका निवासमा तोडफोड र आगजनी भएको छ। एमालेका नेता गोकुल बास्कोटा, महेश बस्नेत, महेश बर्तौला लगायतका निवासमा पनि आगजनी र तोडफोड भएको छ। देशका मुख्य सहरहरूका महत्त्वपूर्ण भौतिक संरचना र निवासमा पनि आन्दोलनकारीले क्षति पुर्याएका छन्। जेनजी पुस्ताको प्रदर्शनीमा प्रहरी कारबाहीमा 19 जनाको ज्यान गएपछि प्रदर्शनीले उग्र रूप लिएको हो। नेपाली सेनाले जेनजी समूहलाई परिस्थिति थप जटिल हुन नदिन अनुरोध गरेको छ। आज विज्ञप्ति निकालेर सेनाले प्रदर्शनकारीलाई संयम हुन आग्रह गरेको हो। त्यस्तै सेनाले अहिलेको विकसित अवस्थालाई मध्यनजरमा राखेर नेपाल र नेपाली नागरिकको जीवधनको रक्षा गर्न प्रतिबद्ध रहेको पनि जनाएको छ। विद्यमान परिस्थितिलाई थप जटिल हुन नदिन सामाजिक सद्भाव तथा राष्ट्रिय एकतालाई कायम राख्दै संयमित हुन नेपाली सेना सम्पूर्ण युवा जनशक्ति र देशवासीमा हार्दिक अनुरोध गर्दछ, अपीलमा भनिएको छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले जेनजीलाई संयमता अपनाउन अपील गर्नुभएको छ। देशभर जेनजी आन्दोलनमा भएको सरकारी दमनपछि उत्पन्न परिस्थितिप्रति दुःख व्यक्त गर्दै आज विज्ञप्ति निकालेर घिसिङले निजी तथा सार्वजनिक सम्पत्तिमा क्षति नगर्न आग्रह गर्नुभएको हो। दीर्घकालीन सुधार र सकारात्मक परिवर्तनतर्फ अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभएको छ।
घिसिङले आन्दोलनमा सहभागी युवा पुस्ता, संलग्न संस्था र नागरिक समाजलाई धैर्य, आत्ममूल्याङ्कन र सहकार्यका भावनासहित अघि बढ्न आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आन्दोलनरत जेनजी पुस्तालाई घर फर्किन पुनः आह्वान गर्नुभएको छ। यसअघि सामाजिक सञ्जाल मार्फत आह्वान गरेका शाहले सामाजिक सञ्जालमै पुनः आग्रह गर्दै लेख्नु भएको छ, देश तपाईहरूकै हातमा हो, तपाईहरूले नै बनाउने हो। अब जति क्षति हुन्छ तपाई हाम्रो नै हुने हो, अब घर फर्कनुहोस्। जेनजी आन्दोलनले संयमित रहन र सार्वजनिक सम्पत्तिमा क्षति नपुर्याउन अनुरोध गरेको छ। आज अपिल पत्र मार्फत जेनजी आन्दोलनले सरकारले घुँडा टेकेको र यो परिस्थितिले नयाँ राजनीतिक निकासको बाटो खोलेको जनाएको छ। अब देश आफूहरूको नेतृत्वमा भएको पनि पत्रमा उल्लेख छ। जेनजी आन्दोलनले नागरिक सरकार र नयाँ राजनीतिक मार्गनिर्देशनको तयारी भइरहेको तथा आफूहरूको अडान सर्वस्वीकार्य व्यक्तिको नेतृत्वमा नागरिक सरकारको गठन र नयाँ चुनावमा जानु रहेको बताएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उहाँकी पत्नी आर्जु राणा देउवा माथि निवासमा कुटपिट भएको छ। आजको प्रदर्शनमा जेनजी समूहले देउवा र आर्जुलाई कुटपिट गरेका हुन्। जेनजी समूहले प्रदर्शनका क्रममा सिंहदरबार, संसद भवन, अदालत सहित शीर्ष नेताहरूको घरमा आगजनी गरेका छन्। यस्तै उनीहरूले पार्टी कार्यालय र प्रहरी प्रभागहरूमा पनि तोडफोड र आगजनी गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई प्रदर्शनकारीले नखु कारागारबाट बाहिर निकालेका छन्। आज दिउँसो प्रदर्शनकारीले लामिछानेलाई जेलबाट बाहिर निकालेका हुन्। लामिछानेले सरकारी बचत अपचलन मुद्दामा नखु कारागारमा थिए। नखु जेलमा प्रमुख सत्यराज जोशीका अनुसार प्रदर्शनकारीले ढुङ्गामुढा गरेपछि कारागारमा रहेका अरू कैदीको सुरक्षाका लागि रविलाई छाडिएको हो। यस्तै प्रदर्शनकारीले सुदूरपश्चिमका सबै प्रमुख सरकारी कार्यालयमा आगजनी गरेका छन्। सरकारी कार्यालय निशाना बनाएका प्रदर्शनकारीले क्रमशः प्रदेश सभा सचिवालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सामाजिक विकास मन्त्रालय, भूमि व्यवस्था तथा कृषि मन्त्रालय, सहरी विकास तथा भवन कार्यालय, मालपोत तथा नापी कार्यालय, सिटिभिटीको प्रदेश कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायतका दर्जन बढी सरकारी कार्यालय छानी छानी आगो लगाएका छन्। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले आन्दोलनरत पक्षलाई शान्तिपूर्ण निकासाका लागि वार्तामा आउन आह्वान गरेका छन्। मंगलबार साँझ एक भिडियो सार्वजनिक गर्दै उनले भने, वर्तमान असहज परिस्थितिलाई सामान्यीकरण गर्दै राष्ट्रको सर्वोपरि हितको रक्षा गर्नु सबैको साझा कर्तव्य हो। त्यसैले आन्दोलनका कार्यक्रमहरू स्थगित गरी वार्ताको बाटो समाउन अनुरोध गर्दछु। उनले हालै देशभर भइरहेका आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। उनले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना र सहानुभूति प्रकट गरेका छन्। प्रधान सेनापति सिग्देलले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्दै शान्ति, सुरक्षा, अमन चयन र राष्ट्रिय एकता कायम राख्न सबै नेपालीको साझा दायित्व रहेको बताएका छन्। उनले भने, नेपालको इतिहासको साक्षी बनेको जस्तो मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र नेपाली जनताको सुरक्षार्थ नेपाली सेना सदैव प्रतिबद्ध रहन्छ। सिग्देलले आन्दोलनका कारण राष्ट्रिय तथा ऐतिहासिक सम्पदा, सार्वजनिक तथा नागरिक सम्पत्ति, आम नागरिक, मित्र राष्ट्र, कूटनीतिक नियोग तथा सरकारवालाको सुरक्षाका प्रतिकूल असर नपर्ने कुरामा जोड दिनुभयो। उनले मातृभूमि र देशको जयगान गर्दै राष्ट्रिय सद्भाव र एकताका लागि सबैलाई एकसाथ अगाडि बढ्न आग्रह गरेका छन्।